मेरो हातै चलिरहेको थिएन, मेरो सबै पन्जा पनि त्यो भिजिसकेको थियो कि म धेरै त्यो ग्लोभ्स खोल्थेँ फोटो खिच्ने भएर। अनि दाइले चाहिँ एकछिन आधी घन्टा त मेरो हात मार्नमै गयो त्यो चिसो भएर। अनि अब चाहिँ मेरो हात काट्नुपर्छ त्यतिखेर त भइसकेको थियो मलाई। अनि जे होस् दाइले बचाउनु भयो मेरो यी हातहरू पनि। एकजना फरेनर व्यक्तिको चाहिँ 10वटै औँला काट्नुपर्ने गरी पनि फ्रस्ट बाइट भएको थियो। अनि त्यो देखेर डर लागेर चाहिँ अब मेरो पनि औँला जान्छ चाहिँ भएको थियो। कविता नेपाली चाहिँ कोसँग हिमाल चढ्यो भनेर, सो मसँग हिमाल चढ्ने दाइ चाहिँ उहाँ नै हुनुहुन्छ, हाम्रो तेन्जिङ शेर्पा दाइ। दिमागमा फ्यामिली पनि याद आएको थिएन, यति मात्रै थियो कि मलाई माथि पुग्नु छ अनि तल झर्नु छ, घर सेफली झर्नु छ मात्रै थियो। जसरी हुन्छ म घर चाहिँ पुग्नु छ भन्ने मात्रै थियो दिमाग। मान्छेको भाग्यमा चाहिँ यति टाइमलाइन हुन्छ, तिमी अब यतिसम्म मात्रै बाँच्छौ भन्ने लेखेर आएको हुन्छ होला। कोही कोही हिमालमा पर्छ, कोही बाटोमा पर्छ, कोही सुत्दा सुत्दै पर्छ, कोही जन्मिँदै पर्छ। अब त्यसलाई चाहिँ त्यस्तो ठुलो इस्यु गर्नु हुँदैन जस्तो चाहिँ लाग्छ मलाई भनेर मैले चिनाउने मौका पाएँ। सो I think कलाकारको हिसाबले बोलेर नै केही गर्न सक्छु होला र आगामी दिनमा मेरो केही राम्रो भइहाल्यो या केही इन फ्युचर भर्खरै ग्रो गर्दैछु राम्रो भयो भने चाहिँ केही कन्ट्रिब्युसनहरू पनि माउन्टेन फिल्डमा गर्ने रहर चाहिँ छ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK, विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
मेरो त्यत्रो ठुलो टिम त थिएन, तर मेरो स्पोन्सर्सहरू हुनुहुन्थ्यो, साथ दिनुभयो र साथै मेरो शेर्पा दाई हुनुहुन्थ्यो, जुन चाहिँ एकदमै बलियो एक्सपिरियन्समा पनि सबै हजुरहरूले देख्न सक्नुहुन्छ। उहाँको क्लाइम्बिङ हिस्ट्री हेऱ्यो भने पनि एकदमै राम्रो छ र त्यसले मलाई आँट दियो। गाह्रो थियो तर मैले हिम्मत हारिनँ अनि आफूमा विश्वास राखेँ र यो पोसिबल भयो। अहिले सोच्दा पनि गाह्रो लाग्छ, अब चाहिँ सक्दिनँ जस्तो लाग्छ, तर गएर आयो। हजुर।
बाल्यकालमा फर्कौँ।
हजुर।
बाल्यकालमा नजिकबाट हिउँ समेत नदेखेको मान्छे एकैचोटि यो 8000 भन्दा माथिको हिउँमाथि खेल्न, रम्न र त्यो सफलताका पैताला पुर्याउन कसरी आँट आयो र के चिज अथवा कुन घटना चाहिँ टर्निङ पोइन्ट रह्यो?
हजुरले भन्नुभएको जस्तो काठमाडौँमा हुर्केको, जिन्दगी हिउँ नदेखेको, साँच्ची नै हो देखेको थिएन। अनि एक्कासी हिमालमा त्यति धेरै हिउँ पनि देखियो, हिउँमै सुतियो पनि, टेन्ट पुरै हिउँले पुरेला जस्तो पनि थियो होइन। त्यो सबै एक्सपिरियन्सहरू नयाँ थियो र मैले त्यो कुराहरूलाई चाहिँ इन्जोय गरेँ। सो आँट आउनुभन्दा पनि मैले हरेक स्टेपलाई चाहिँ इन्जोय गरेँ, नयाँ अनुभव थियो र त्यो अनुभवहरू बटुलिएँ। अनि त्यसले चाहिँ मलाई एक्साइटमेन्ट पनि दियो एक हिसाबले भनौँ होइन हजुरको, र हौसला पनि दियो भनौँ। त्यो नयाँ कुरालाई चाहिँ आफूले एक्सेप्ट गरेर चाहिँ इन्जोय गर्नुपर्ने रहेछ जस्तो सुकै गाह्रो सिचुएसन भए पनि। अब यो सिचुएसन त अब कहिले आउँदैन, सगरमाथा भनेको जहिले जाने कुरा पनि भएन, once in a lifetime experience हो र यो हरेक कदमलाई चाहिँ म अब इन्जोय गर्छु र यादगार बनाउँछु भनेर चाहिँ अगाडि बढेको। हजुर।
कविताजी, सगरमाथा र ल्होत्से भिजिट गरिसक्नु भएपछि अब नेक्स्ट डेस्टिनेसन कुनै सोच्नु भएको छ कि छैन?
हजुर। हजुर। अहिलेलाई चाहिँ छैन, अब स्पोन्सरहरूले साथ दिनुभयो भने चाहिँ हेरौँ इन फ्युचर केटु चढ्छु कि।
तपाईँले भन्नुभयो होइन, त्यहाँ एकदमै धेरै गाह्रो थियो, अक्सिजनको कमी थियो, त्यहाँ पुग्दै गर्दाखेरि म मर्छुवाला थट चाहिँ कतिचोटि आएको थियो तपाईँलाई? त्यस्तो थट्स आयो कि आएन?
एकचोटि आएको थियो, राति हामी ठ्याक्कै 9 बजे उठेर चढेको थियो सगरमाथा। अनि ठ्याक्कै बिचमा पुग्ने बेला अक्सिजन चेन्ज गर्ने पोइन्ट आएको थियो। अनि म चाहिँ अलिकति धेरै भिडियोहरू खिचिरहेको थिएँ अनि म ग्लोभ्स खोलेको खोलै थिएँ। अनि त्यो भिडियो खिच्ने क्रममा चाहिँ मेरो हातहरू नै फिल भएको थिएन कि, अनि अब मेरो हात गयो, अब चाहिँ औँला काट्नुपर्छ भने कक्रक्क यो चलेकै थियो मेरो चाहिँ। अनि मैले दाइलाई पनि भनेँ, सो हामीले चाहिँ एक्स्ट्रा सक्स, एक्स्ट्रा ग्लोभ्सहरू चाहिँ बोकेर हिँड्नुपर्छ, हामीले फेरि चेन्ज गरिहाल्नुपर्छ, नत्र भए हिउँले खान्छ भनेर। अनि दाइले चाहिँ दाइको एक्स्ट्रा ग्लोभ्स दाइले बकेटमा यता छातीको नजिकै राखिरहनु भएको थियो तातो पारेर। अनि मेरो हातै चलिरहेको थिएन, मेरो सबै पन्जा पनि त्यो भिजिसकेको थियो कि म धेरै त्यो ग्लोभ्सको चाहिँ फोटो जस्तै भएर। अनि दाइले चाहिँ एकछिन आधी घन्टा त मेरो हात मार्नमै गयो त्यो चिसो भएर। अनि अब चाहिँ मेरो हात काट्नुपर्छ त्यतिखेर त भइसकेको थियो मलाई। अनि जे होस् दाइले बचाउनु भयो मेरो यी हातहरू पनि। हाम्रै एक्सपिडिसनमा सब्मिट गरेको दिनमा पनि तपाईँको एकजना फरेनर व्यक्तिको चाहिँ 10वटै औँला काट्नुपर्ने गरी पनि फ्रस्ट बाइट भएको थियो। अनि त्यो देखेर डर लागेर चाहिँ अब मेरो पनि औँला जान्छ चाहिँ भएको थियो त्यतिखेर। हजुर,
त्यो क्षणमा तपाईँले सोच्नु भएको थियो म फर्केर काठमाडौँ पुग्छु, यसरी भेटघाट गर्छु भन्नेवाला फिल भएको थियो कि थिएन तपाईँलाई?
त्यतिखेर केही पनि दिमागमा आएन, एक त पानी पनि खाएको थिएन, खाना पनि खाएको थिएन, अनि हजुरको दिमागमा फ्यामिली पनि याद आएको थिएन। यति मात्रै थियो कि मलाई माथि पुग्नु छ अनि तल झर्नु छ, घर सेफली झर्नु छ मात्रै थियो। जसरी हुन्छ म घर चाहिँ पुग्नु छ भन्ने मात्रै थियो दिमागमा। त्यसले पनि ड्राइभ गर्यो होला मलाई। हजुर,
ओके, मान्छेले चाहिँ मर्नुभन्दा अगाडि एक सेकेन्डमा पुरा संसार घुम्छ अरे होइन, धेरै कुराहरू सम्झिन्छ अरे त्यति बेला होइन। तपाईँलाई चाहिँ त्यो बेला के फिल भएको थियो, सबैभन्दा धेरै कसलाई सम्झिनु भएको थियो?
कोही पनि याद आउँदैन, जसरी हुन्छ म बाँच्नु छ मात्रै हुन्थ्यो। इभन क्याम्प टूमा फर्स्ट एक्सपिरियन्स मैले अघि हजुरलाई सुनाएँ, 7000 फिट मेरो पहिलो थियो र त्यतिखेर मलाई 3 दिन अक्सिजन लगाएर सुत्नुपर्ने थियो। मेरो साथी बिना पनि यहीँनिर छ, ऊ नभइदिएको भए मर्थ्यो होला म। यति मजाले मलाई स्याहार सुसार गर्यो, सपोर्ट गर्यो उहाँहरूले, एक्सपिरियन्स क्लाइम्बर्सहरू हुनुहुन्छ। त्यतिखेर पनि दिमागमा केही पनि आउँदैन, जसरी हुन्छ म बाँच्छु र तल झर्छु मात्रै हुन्छ दिमागमा। हजुर, मलाई चाहिँ त्यस्तो भयो।
ओके, जस्तो कि खर्चको कुरा पनि गरौँ न है थोरै। अब नेपालीहरूलाई अलिक कम पर्छ भनिन्छ, तर ठ्याक्कै कति पर्छ भन्ने धेरैलाई आइडिया पनि छैन। सो खर्च चाहिँ के कति लाग्ला, कति खर्च भयो तपाईँको भनौँ न?
हजुरको कम्पनी हेरेर हुन्छ, अनि अब कति खर्च गर्न सकिन्छ त्यसमा पनि हुन्छ। अनि अब कोही कोही चाहिँ बेस क्याम्पदेखि नै अक्सिजन लाएर जानेहरू पनि हुन्छ। मैले क्याम्प 3बाट स्टार्ट गरेको अक्सिजन लाउन। कोही कोहीले दुईवटा शेर्पा बोकेर जानुहुनेहरू पनि हुन्छ। मैले दुईवटा पिकमै एउटा शेर्पा बोकेर गएँ। कोही कोहीको लागि चाहिँ बेस क्याम्पमै देख्नुहुन्छ होला हजुरले, खाट पुरै हनीमुन स्विट रुम, रग, टिभी त्यस्तो पनि हुन्छ, पैसा हेरेर। तर म चाहिँ पालमा टेन्टमा स्लिपिङ ब्यागमै सुतेँ। सो मेरो त्यति धेरै खर्च चाहिँ लागेन। अरूहरूले अब हेरेर जति खर्च गरे पनि हुन्छ। हजुर,
ओके, जस्तो कि नेपाल सरकारलाई चाहिँ कतिसम्म पे गर्नुपर्छ, धेरैलाई थाहा छैन नि।
नेपाल सरकारलाई चाहिँ पर्मिटको पैसा लाग्यो हजुरको, अनि एलओ अफिसरको पैसा लाग्छ। अनि त्यस्तो खासै सरकारलाई तिर्नु पर्दैन, तर पैसा कहाँ लाग्छ भन्दा लजिङ फुडिङमा लाग्यो, अनि शेर्पाको कस्ट लाग्छ, अक्सिजनको कस्ट लाग्छ, खानाको भयो, त्यही माथि सामान बोक्ने हाम्रो पोर्टर दाईहरूको खर्चहरू लाग्यो, त्यसले चाहिँ अलिकति महँगो हुन्छ।
म बाहिर छु कि एकछिनमा गरिदिन्छु। म बाहिर छु कि एकछिनमा गरिदिन्छु।
हजुर, त्यो पनि हेरी हेरी हुन्छ, मैले फिक्स भन्न मिल्दैन। मैले तिरेको रेट फेरि अरूहरूको छुट्टै हुन्छ। सो म चाहिँ फिक्स चाहिँ भन्न सकिएन यसमा चाहिँ।
विश्वभरि नेपाल भनेर चिनिँदैन, तर सगरमाथाको देश हो भनेर भने चिनिन्छ। अझ नेपाल भ्रमणमा आउने एडभेन्चर टुरिस्टहरूले चाहिँ सबै नेपालीले हिमाल चढेका हुन्छन्, नेपाल बुझेका, हिमाल बुझेका हुन्छन् भनेर सम्झिन्छन्। तर साँच्चीकै म सोलुखुम्बुको भए पनि मैले पनि हिमाल चढेको छुइनँ। धेरैजनाले हिमालको बारेमा बुझेका छैनौँ। तपाईँ कलाकार तथा सेलिब्रेटी पनि हो, त्यही भएर यो प्रश्न गर्दैछु, नेपाल हिमाल अनि यो साहसिक पर्यटनको लागि विश्व बजारदेखि आन्तरिक नेपालीहरूमा पनि प्रचारको लागि अबको भूमिका तपाईँको के हुन्छ?
एकदमै राम्रो क्वेसन सोध्नुभयो। यो क्वेसन चाहिँ मलाई पनि के हुन्थ्यो भन्दाखेरि बाहिर बाहिर विदेशहरू धेरै घुमियो, कतिवटा ठाउँमा नेपाल नाम गरेको देश छ भनेर नै मान्छेलाई थाहा छैन। एभरेस्ट उनीहरूले चिन्छ, अनि एभरेस्ट भएको देश भन्दाखेरि चाहिँ चढेछ त तिमीले भनेर सोध्ने कि कति न मेरो घरको पछाडि भए जस्तो होइन। अनि त्यही हो, दुःखदको विषय पनि हो यो। र सुखको कुरा र खुसीको कुरा के भन्दाखेरि चाहिँ यति राम्रा राम्रा हिमालहरू छ हामीसँग, हिमालै हिमालको देश हो। र किन खुसीको कुरा भन्दाखेरि चाहिँ यसबाट पर्यटन व्यवसाय एकदमै राम्रो हुन्छ। हरेक वर्ष यति धेरै टुरिस्टहरू आउनुहुन्छ होइन, तर अब बाटोघाटो देख्दाखेरि तपाईँको ट्रायलहरू अझै राम्रो बनेको छैन, त्यो इन्टरनेटहरू पुगेको छैन, त्यो गाह्रो छ। तर अझै पनि पिक क्लाइम्ब गर्नलाई चाहिँ नेपालमा आउँछ। र म एज अ आर्टिस्टको हिसाबले मैले यसमा के गर्न सक्छु त हजुरको क्वेसन अनुसार चाहिँ मैले भने यही अब हजुरहरूलाई मैले बोलाएर यसरी प्रेस मिटहरू गरिरहेको छु। इभन मेरो इन्टरनेसनल फलोवर्सहरू पनि हुनुहुन्छ, उहाँहरूप्रति पनि अझ जस्तो मेरो मुभी एक्लो मुभीमा जेमी बेकमनलाई थाहा पनि थिएन ल्होत्से हिमालको बारेमा, अनि उसले पनि मलाई एभरेस्टको लागि मात्र कङ्ग्रेचुलेसन गरेको थियो। र मैले चाहिँ होइन bro, I also climb Lhotse, जुन चाहिँ fourth highest mountain in the world, जुन चाहिँ नेपालमै छ भनेर मैले चिनाउने मौका पाएँ। सो I think कलाकारको हिसाबले बोलेर नै केही गर्न सक्छु होला र आगामी दिनमा मेरो केही राम्रो भइहाल्यो या केही इन फ्युचर भर्खरै ग्रो गर्दैछु, राम्रो भयो भने चाहिँ केही कन्ट्रिब्युसनहरू पनि माउन्टेन फिल्डमा गर्ने रहर चाहिँ छ हजुर।
ओके, सो कविताजीलाई नै क्वेसन गरिहालौँ है। तपाईँ अब माउन्ट एभरेस्ट चढ्न जानुभयो, धेरैजना त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ माउन्ट एभरेस्टलाई प्रतिनिधित्व गरेर गइसक्नु भएको छ र वर्ल्ड वाइड नाम पनि राखिसक्नु भएको छ। निम्स पूर्जा दाइले त झन् हुन्छ नि नेटफ्लिक्सबाट आफ्नो एपिसोड पनि निकालिसक्नु भएको छ, तपाईँले हेर्नु पनि भयो होला होइन। तपाईँ त्यसकै एक्सपेक्टेसनबाट जानुभएको रहेछ भन्ने कुरा नै थाहा भयो। उहाँसँग भेट्ने अवसर भयो कि भएन, उहाँहरूसँग कुरा सुन्ने अवसर भयो कि भएन, त्योभन्दा अगाडि उहाँलाई रिसर्च गरेर जानुभयो कि भएन, के के कुरा सिक्न पाइयो पाइएन, त्यो चाहिँ अलिकति सुन्न चाहन्छु म।
फर्स्टमा अलिकति हिमाल चढ्ने थट्स त आएको हो, तर जोस आएको चाहिँ 14 पिक हेरेर नै हो। अनि हजुरको खासै त्यस्तो हजुरले भन्नुभयो जस्तो मिङमा डेभिड दाई हुनुहुन्छ, अनि निर्मल पूर्जा दाई अनि तेन्जिङ दाई पनि हुनुहुन्छ, तिनजना हुनुहुन्छ जुन कम्पनीबाट म चढेँ। र मेरो धेरै सहकार्य र कम्युनिकेसन चाहिँ मिङमा डेभिड दाईसँग भयो। किन भन्दा निर्मल दाईको चाहिँ एकदमै धेरै अहिले हजुरहरूले सुन्नुभयो होला, उहाँ ह्याट्रिक गर्दै हुनुहुन्छ 14 पिक, त्यसको व्यस्तताको कारणले गर्दाखेरि पनि राम्रोसँग भेटघाट हुन पाएन, तर दाइले चाहिँ एकदमै राम्रो कङ्ग्रेचुलेसन म्यासेज मलाई सेन्ड गर्नुभयो अनि खुसी पनि छु त्यसमा। हजुर,
र हामीले त अब उता सुन्ने मात्र हो, किनभने अब त्यति धेरै माउन्ट एभरेस्टमा के हुन्छ भन्ने कुरा धेरै थाहा पनि हुँदैन यता होइन। कतिवटा इलिगल एक्टिभिटिजहरू हुँदो रहेछ त त्यहाँ, अब हामीले त सुन्ने मात्र हुन्छ, यहाँ त नराम्रो कामहरू पनि हुँदो रहेछ भन्ने कुराहरू सुनिन्छ। तपाईँले सरस्वती आफै भिजिटर भएर हेर्दाखेरि चाहिँ केही त्यस्तो भेट्नु भयो कि भएन?
नराम्रो काम हाम्रो कम्पनीबाट त त्यस्तो केही पनि थिएन। अनि हिमालमा के हुन्छ भन्दा हजुर यस्तो थाकेको हुन्छ मान्छे, लडे आफ्नै अगाडि लड्दाखेरि पनि उठाउनु मन लाग्दैन कि, झन् बाहिरको कुराहरू अवलोकन गर्ने र निहाल्ने त मौकै पाउँदैन। एक त चिसोले टेन्टबाट निस्किनु मन लाग्दैन, टेन्टभित्रको भित्रै बसियो, आफ्नै शेर्पा दाइले पनि भेट्नु पाउँदैन। चढ्ने बेला दाइ आउनुहुन्छ, ल जाउँ टाइम भयो भन्नुहुन्छ, अनि आइसकेपछि दाइले आफै टेन्टबाट निस्किने नि होइन है भन्नुहुन्छ गाह्रोले गर्दा। अनि त्यस्तो खासै मैले चाहिँ त्यस्तो केही पनि थाहा पाएन, मैले चाहिँ गाह्रो भएर आफू कसरी बचौँ, माथि जाउँ र तल झर्नु मात्रै थियो मेरो दिमागमा, त्यस्तो केही पनि देखिएन वरिपरि भनौँ न। हजुर,
अलिकति नेगेटिभ सन्देशहरू छ, त्यो भनेको चाहिँ डेड
के भन्नु?
बडी भनेको चाहिँ सगरमाथा आरोहण गर्दै गर्दाखेरि धेरैले फैलाउने नेगेटिभ सूचनाहरू भनेको चाहिँ बाटोमा लासहरू भेटिन्छ, देखिन्छ भन्नुहुन्छ। त्यो चिज साँच्चीकै तपाईँले चाहिँ कति देख्नुभयो र देख्नुभयो भने त्यो चिजले तपाईँको त्यति बेला माइन्डमा के आयो?
सगरमाथा एक सिजनमा चढ्दाखेरि 400देखि 500जना मान्छे हुनुहुन्छ, पोर्टर दाजुहरूदेखि लिएर गाइड दाईहरूदेखि लिएर क्लाइन्टहरू अनि एक्सपिडिसन लिडर, किचन स्टाफ सबै गरेर 400-500जना हुन्छ हिमालमा एक सिजनमा चढ्ने बेला। अनि एउटा गाउँमा पनि जनसङ्ख्या त्यस्तै त्यस्तै हुन्छ, मान्छेहरूको जनसङ्ख्या भनौँ न होइन। अनि गाउँमा कहिले कुन रोग लागेर मान्छेको निधन भइरहेको हुन्छ भने कोही पाउँदा पाउँदै निधन भइरहेको हुन्छ, कोही बाटोमा हिँड्दा निधन भइरहेको हुन्छ। सो रियालिटी अफ लाइफ हो, त्यत्रो जनसङ्ख्यामा माथि दुई तिनजना एउटा सिजनमा कसैको निधन हुन्छ भने त्यो चाहिँ नर्मलै होला जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो लेखिएको कुरा पनि हो, किन भन्दा अब अकस्मात हिमालले म अब यतिजना मान्छेलाई मार्छु त भन्दैन, तर मान्छेको भाग्यमा चाहिँ यति टाइमलाइन हुन्छ, तिमी अब यतिसम्म मात्रै बाँच्छौ भन्ने लेखेर आएको हुन्छ होला। कोही कोही हिमालमा पर्छ, कोही बाटोमा पर्छ, कोही सुत्दा सुत्दै पर्छ, कोही जन्मिँदै पर्छ। अब त्यसलाई चाहिँ त्यस्तो ठुलो इस्यु गर्नु हुँदैन जस्तो चाहिँ लाग्छ मलाई। तर त्यो चाहिँ प्राइडको कुरा हो, किन हिमाल जस्तो मैले मम्मीलाई पनि त्यही भनेको थिएँ कि मर्छ नजाऊ मम्मीले भनेको थिएँ। म बाटोमा हिँड्दै गर्दा गाडीले हानेर निधन हुनु र सगरमाथा जस्तो विश्वको अग्लो ठाउँमा मेरो निधन हुनमा दुइटामा ल रोज्नु त कुन चाहिँ ठिक हुन्छ हजुरलाई भनेको थिएँ। अनि मम्मी अलिकति रुनुभएको थियो, तर अफकोर्स त्यो त प्राइडको कुरा हो नि त होइन। सो निधन जस्तो कुरालाई त्यत्रो ठुलो इस्यु बनाउनु हुँदैन जस्तो लाग्छ। स्याडली कुरा हो, मान्छेको भाग्यको कुरा हो। त्यही नै हो, म यसमा चाहिँ धेरै केही बोल्दिनँ। सो सबैजनाले सोधिरहनु भएको थियो कि कविता नेपाली चाहिँ कोसँग हिमाल चढ्यो भनेर। सो मसँग हिमाल चढ्ने दाइ चाहिँ उहाँ नै हुनुहुन्छ, हाम्रो तेन्जिङ शेर्पा दाइ।
नमस्ते एन्ड गुड इभिनिङ तपाईँहरू सबैजनालाई। मेरो यो 2025को एक्सपिडिसनको केही अनुभवहरू सेयर गर्न चाहन्छु कविता बहिनीसँग। अनि नर्मली म अलिकति नर्भस भइरहेको छु।
उहाँ यहाँ मात्रै नर्भस होइन, हिमाल ल्होत्से हिमाल दाइले अक्सिजन नलाई चढ्नुभएको, त्यही पनि पाँच पाँचवटा सिलिन्डर बोकेर लाइफ सेभ गर्नको लागि। त्यो स्टोरी अर्कै छ, फेरि म एकछिनमा सुनाउँछु।
एक्सपिडिसनको क्रममा त्यस्तो खासै गाह्रो त भएन, किनभने कविता बहिनी आफूमा पनि एकदम फिजिकली फिट भएको हिसाबले गर्दा एकदम सजिलो भयो। किनकि यति चढाइ कन्डिसनमा एबभ 8000 पुगेपछि प्लान्ट्सहरू अब बिमारी हुने, हेल्थ कन्डिसनहरू राम्रो नहुने त्यस्तो खालको केसेसहरू हुन्छ। तर कविता बहिनी चाहिँ अब एकदम फिजिकली स्ट्रङ, एकदम राम्रो हिँड्ने, बलियो भएको कारणले गर्दा हाम्रो यात्रा चाहिँ माथि एभरेस्टसम्म एकदम सहज भयो, राम्रो भयो। अनि त्यसै गरी हाम्रो यता ल्होत्सेमा पनि सजिलो भयो, राम्रो भयो।
ल्होत्से चढ्दाखेरिको एउटा इन्सिडेन्ट सुनाउँछु दाइसँग। प्रायः दाइ हाम्रो के अरे गाइड दाइहरूले एक्स्ट्रा सिलिन्डर कतिवटा बोक्छ क्लाइन्टहरूको लागि? क्लाइन्टहरूको लागि एक्स्ट्रा सिलिन्डर आफूले कतिवटा बोक्छ अरू गाइडहरूले?
अरू गाइडहरूले हामीले 4वटासम्म बोक्नुपर्छ। हजुर।
दाइले त्यही त चारवटा सिलिन्डर बोक्नु भएको थियो। अब एउटा सिलिन्डरको वेट 5 किलो जति हुन्छ होइन, 5-8 किलो हुन्छ।
हजुर, 4-5।
अनि हजुरको चारवटा सिलिन्डर भनेपछि 20 किलो, तर माथि अल्टिट्युडमा तपाईँको त्यसको डबल वेट हुन्छ, तपाईँको 80 किलो बोके जति नै हुन्छ होइन।
हजुर।
अनि दाइले बोकेर हामी एभरेस्ट पनि म दाइसँगै गरेको, ल्होत्से पनि दाइसँगै गरेको। अनि ल्होत्सेमा जाने बेला चाहिँ बिचमा अर्को टिमको एकजना शेर्पाको चाहिँ अक्सिजन सकेर धकमकिरहनु भएको थियो। अनि त्यो म मेरो युट्युबमा पनि हाल्छु। अनि यस्तो गाह्रो भइसकेको थियो, फेरि कसैले पनि माथि आफ्नो सिलिन्डर दिँदैन। अनि फेरि बिच बाटोमा एक्स्ट्रा सिलिन्डरहरू राखेको पनि अलिक परै थियो अनि अलिक तलै थियो, त्यो दाइ चाहिँ बिचमै धकमकिसकेको थियो। तर बिरु शेर्पा दाइले चाहिँ उहाँलाई एक्स्ट्रा सिलिन्डर पनि दिएर ज्यान पनि बचाउनु भयो। त्यसको लागि पनि दाइ thank you. मलाई यस्तो डर लागेको थियो होइन, किन आफ्नो सिलिन्डर दियो, मलाई पुगेन भने म त मर्छु भनेर। जिन्दगीमा पहिलोचोटि म सेल्फिस भएको थिएँ त्यतिखेर चाहिँ, नत्र जहिले पनि म पनि दिने मान्छे हो, तर हिमालमा चाहिँ यति सेल्फिस हुँदो रहेछ होइन। अनि दाइले चाहिँ चिन्ता नगर्नु म छु भनेर, अनि दाइकै हौसला र हिम्मतको कारणले गर्दाखेरि चाहिँ यो जर्नी सफल भयो। हजुर।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।